जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचनलाई आउनुहोस् हामी एकैसाथ हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचनलाई हामी हेर्न गइरहेको छौँ। बाबा, यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाम, आमेन। आजको वचनको विषय रहेको छ शान्त अनि नम्र। उत्पत्ति 26 को 16देखि लिएर हामी 25 खण्डबाट हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole, जुन चाहिँ पुस्तक पास्टर मतीसेला लिम्बूले लेख्नुभएको हो, यस पुस्तकबाट हामी हेर्नेछौँ। जब त्यस ठाउँमा अनिकाल पर्यो, इसहाक गरारमा भएका पलेस्तीहरूका राजा अबीमेलेक कहाँ गए अनि त्यहाँ शरण लिए। परमप्रभु इसहाकसँग हुनुभएकोले तिनी त्यहाँ धनी अनि शक्तिशाली व्यक्ति भए। इसहाकले देखे कि तिनको बाबुको मृत्युपछि तिनको नोकरहरूले खनेको इनारहरू सबै माटोले पुरिएको थियो। इसहाकले फेरि त्यो इनारहरू खन्न लगाए। अबीमेलेकले सोच्न लागे कि इसहाकको उन्नति तिनीहरूको निम्ति खतरा बन्न सक्छ। यसैले तिनले इसहाकलाई तिनीहरूबाट टाढा जान लगाए। इसहाक तिनीहरूबाट अलग भएर गरारको बेँसीमा पाल लगाए। जब तिनीहरूले त्यहाँ इनारहरू खन्न लागे, अबीमेलेकले गोठालोहरूले यो इनार तिनीहरूको हो भनी भन्न लागे। इसहाकले जबसम्म आफ्नो मानिसहरूको निम्ति इनार पाएनन् तबसम्म तिनले इनार खन्दै गए। यस पाठमा राजा अबीमेलेकले इसहाकलाई तिनीहरूको देश छोडेर जान लगाए, किनभने इसहाक र तिनका मानिसहरू शक्तिशाली भएका थिए। इसहाकको प्रतिक्रिया शान्त, नम्र अनि आज्ञाकारी प्रकारको थियो। त्यो समय तिनी शक्तिशाली थिए। तिनले अबीमेलेकसँग लडाईँ गर्न सक्ने थिए, तर तिनले त्यसो गरेनन्। अगुवाहरूले जस्तो सुकै गाह्रो परिस्थितिहरूमा पनि शान्त अनि नम्रको गुणहरू देखाउन सक्नुपर्छ। इसहाक धैर्य गर्ने व्यक्ति थिए। परमेश्वरले तिनलाई आशिष दिन्छु भनी गर्नुभएको प्रतिज्ञा तिनलाई थाहा थियो। यसैले तिनले त्यो प्रतिज्ञाको निम्ति धैर्य गरे। चुनौतीहरूलाई कसरी सामना गर्नुहुन्छ? तपाईँ अनि मेरो लागि प्रश्न चिन्ह छ। आज इसहाक चाहिँ अनि अनिकालको कारणले अनि जुन ठाउँमा बसोबास गर्दै गरेको ठाउँलाई छोडिकन अनि अबीमेलेक, राजा अबीमेलेक, पलेस्तीहरूका राजा अबीमेलेकको अनि देशमा त्यस ठाउँमा गएर चाहिँ अनि शरण लिएको हामी पाउँछौँ। अनि जब त्यहाँ शरण लिए अनि परमेश्वर इसहाकको साथमा भएको कारणले गर्दा चाहिँ अनि उसको जीवनमा उन्नति भएको हामी पाउँछौँ। धन सम्पत्ति, धन दौलत र अनि सबै कुराहरू नकर चाकरले अनि भरिएको हामी पाउँछौँ। अनि अबीमेलेक, राजा अबीमेलेक जत्तिकै अनि बलवान भएको हामी पाउँछौँ, शक्तिशाली भएको हामी पाउँछौँ। तर जति नै शक्तिशाली भए तापनि अबीमेलेकको विरुद्धमा गएको हामी पाउँदैनौँ। नम्र अनि धैर्य अनि आफूले पाएका कुराहरूमा घमण्ड गरेको हामी पाउँदैनौँ। अबीमेलेकले अनि इसहाकलाई त्यस ठाउँ छोडेर जानका लागि अनि आग्रह गरेको हामी पाउँछौँ। त्यसो गर्दा पनि अनि इसहाकले अनि शान्त अनि नम्र भएको हामी पाउँछौँ। अनि आफ्नो पिताले खनेको इनारहरू सबै पुरिएको थियो। जब अनि इसहाकले ती इनारहरू फेरि खुदाएको हामी पाउँछौँ। तर अबीमेलेकका गोठालोहरूले अनि ती हाम्रो हो भनिकन अनि हडपेको हामी पाउँछौँ। जबसम्म अनि आफ्ना मानिसहरूको लागि इनार पाउन सकेनन् अनि तबसम्म चाहिँ अनि इनार खुदाउँदै खुदाउँदै गएको हामी पाउँछौँ। आज कति विपत्ति अनि कति मानिसहरूको ले आफूले गरेको कार्यहरूमा पनि हडप्न आउँदा अथवा विरोध गर्दा पनि इसहाक शान्त भएको हामी पाउँछौँ। त्यसरी नै तपाईँ अनि मेरो जीवनमा पनि अनि शान्त अनि नम्र जीवन जिउनु पर्दछ भनिकन हामीले बुझ्न सकेका छौँ। तब चाहिँ परमेश्वरको आशिषलाई हामी पाउन सक्छौँ। आउनुहोस् आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, शान्त अनि नम्र हुन हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँको प्रतिज्ञाहरूलाई धैर्यताको साथमा पर्खन सकौँ। बुबा, तपाईँले दिनुभएको प्रतिज्ञा बुबा, त्यसलाई हामी धैर्य साथ पर्खन सकौँ। तपाईँ एक दिन आउनुहुनेछ हाम्रो माझमा अनि हामीहरूलाई उठाइ लानुहुनेछ, जहाँ चाहिँ अनि तपाईँसँग अनन्त अनन्त कालसम्म हामी जीवित रहन सक्दछौँ, जहाँ चाहिँ अनि मृत्यु अनि दुःख अनि पीडा हुँदै छैन। त्यस कुराका लागि बुबा हामीलाई धैर्य बनाउनुहोस्, शान्त स्वभाव अनि नम्र विचार, नम्र व्यक्ति बनाउनुहोस् बुबा। धन्यवाद। आशिष माग्दछु तपाईँकै उच्च नाउँमा, आमेन।